Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। प्रस्तुत छ आजका प्रमुख समाचार। सोनादामा जीटीए प्रमुख कार्यपाल अनित थापाद्वारा विविध योजनाहरूको शिलान्यास। गाली गर्नु अनि दोष दिनु जस्तो सजिलो काम अरू कुनै छैन, अनित थापाको भनाइ। नेता र उनका परिवारका लागि मात्रै हो घरको प्रकल्प, तारा सुन्दासले तेर्साए प्रश्न। सिलगडीमा बीजेपी सरकारको विरोधमा टीएमसी मजदुर संगठनको आंदोलन घोषणा।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब सुन्नुहोस् समाचार पूर्ण विस्तारमा। गोर्खाल्यान्ड क्षेत्र प्रशासनका मुख्य कार्यपाल अनित थापाले सोनादामा आज गाउँ सम्पर्क सडकको सुधार र सुदृढीकरणको निम्ति विभिन्न योजनाहरूको शिलान्यास गरेका छन्। कार्यक्रमलाई कार्यकारी सभासद एवं क्षेत्रीय सभासद अनुज थापा, सामदेन डुक्पा र जीटीए प्रमुख कार्यपाल अनित थापाले सम्बोधन गरेका थिए। शिलान्यास कार्यक्रम सोनादाको नयाँ बस्तीमा आयोजना गरिएको थियो। आज शिलान्यास गरिएको योजनाहरूमा राष्ट्रिय राजमार्गको पेट्रोल पम्पदेखि कुङ्गा डिलेक होमस्टेसम्म 625 मिटरको रहेको छ भने मिलनमोडदेखि गुम्बा डाँडासम्म, मिलनमोडदेखि सामतेनको घरसम्म, लाक्पा शेर्पाको घरदेखि तिन्दुरे खोलासम्म अनि भुटिया गाउँदेखि धुप्पी मैदानसम्म, साथै पछाडिएका वर्ग कल्याण र आदिवासी विकास दार्जिलिङद्वारा बाटोको निर्माण हुने भएको छ। उक्त कार्यक्रममा भारतीय जनता पार्टीका पञ्चायत अनि पञ्चायत समिति सदस्यहरू क्रमैले छिङमी शेर्पा अप्पर सोनादा ग्राम पञ्चायत वार्ड नम्बर 5 अनि डोमा शेर्पा अप्पर सोनादा ग्राम पञ्चायतबाट सुकेपोखरी पञ्चायत समितिका सदस्य भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएका छन्। शिलान्यास कार्यक्रमलाई सम्बोधन गर्दै गोर्खाल्यान्ड क्षेत्र प्रशासनको प्रमुख कार्यपाल अनित थापाले भने, गाली गर्नु अनि दोष दिनु जस्तो सजिलो काम अरू कुनै छैन। यो भएन त्यो भएन, म सत्तामा भएको भए यो गर्ने थिएँ भन्नु सजिलो छ, तर आएर गर्ने कोही छैन। सत्तामा जानु कसले रोकेको छ? जनताले भोट दिए भने पो सत्तामा पुगिन्छ। जनताले विश्वास अनि भरोसा गरेकोलाई नै सत्तामा लैजान्छ।
गाली गर्नु सजिलो छ नि, यसले भएन, यसले भएन, यसले गरेन, म पावरमा पुगेको भए म गर्थेँ। पावरमा पुग्नु कसले रोकेको हुन्छ? कसले रोकेको छ? त्यो त मान्छेले भोट दिनुपर्छ र पुग्छ पावरमा। यो त माथिबाट आकाशबाट फल्दैन पावर त। मान्छेको आस्था भरोसा छ, उहाँले पावरमा पुऱ्याउँछ। जस्तै यो एरियामा इलेक्सन भयो, अनुज थापालाई भोट दियो, अनुज थापा सभासद भयो। डेमोक्रेसीमा सबै उठ्नु पाउँछ नि। फेरि अस्तिको एमपी इलेक्सन तपाईँहरूले भोट दिनु भएन, अब बुझ्नुभयो? त्यो तपाईँहरूको आफ्नो डेमोक्रेसी हो। हामीले त्यो इन्डिपेन्डेन्स देख्छौँ नि, बुझ्नु? त्यो इन्डिपेन्डेन्स हामीले देख्छौँ। हेर्नुहोस्, बीजेपी पार्टी मेरो लिडरसिपमा हामीले भोट देख्छौँ। पहिला जस्तो प्रथा छैन नि, तपाईँहरूले भोट दिएन म बाटो बनाउँदिनँ भन्ने होइन मेरो। हेर्नुहोस्,
पश्चिम बङ्गालकी मुख्यमन्त्री ममता ब्यानर्जीले गरिब र दुखी परिवारहरूको लागि घोषणा गरिएको बङ्गलार बाडीको माकपा नेता तारा सुन्दासले गम्भीर आरोप लगाउँदै भने, जीटीए क्षेत्रमा यस योजनाबाट नेता र उनका परिवारका सदस्यहरू र अन्य प्रभावशाली व्यक्तिहरूलाई मात्र फाइदा मिलिरहेको छ। उनले भने, गरिब र दुखीको लागि ल्याएको यो घर प्रकल्प अब नेताका पुच्छाराहरू र तल्ला तल्ला घर भएका वर्गको विशेष राज बनिसकेको छ। यसका साथै जीटीए क्षेत्रमा 9वटा ब्लक तथा 9वटा पञ्चायत समिति अन्तर्गत 2017देखि आजसम्म बङ्गलार बाडीको निम्ति लिस्ट कहाँ छ भनी प्रश्न तेर्साएका छन्। हालसम्म पनि त्यो लिस्ट सार्वजनिक नगरिएको उनले बताए। बङ्गलार बाडीको निम्ति जसको नाम लिएको छ उक्त नामको लिस्ट प्रत्येक ब्लक अफिस बाहिर सार्वजनिक गरेको हुनुपर्छ भन्ने माकपा पार्टीको माग रहेको छ।
नवन्नाबाट भन्नुभयो कि केन्द्र सरकारले पैसा दिएको छैन, तसर्थ हामी राज्य सरकारको तर्फबाट बङ्गलार बाढीको पैसा छोड्दैछौँ र 17 डिसेम्बरदेखि जम्मै बेनिफिसियरीको एकाउन्टमा पैसा पस्छ भनेर उहाँले अनाउन्स गर्नुभयो। र त्यसमा उहाँले नवन्नावटा भनेको अनुसारमा चाहिँ 12 लाख मानिसको घर बनाइदिने, 12 लाख भुक्तभोगीहरूलाई 1,20,000 गरेर दिने घर बनाउनको लागि भन्नुभएको थियो। र त्यसमा उहाँले भन्नुभएको छ 11 लाख चाहिँ घर बनाउनलाई दिने, जसको घर छैन, जसको कच्ची घर छ पक्की घर गर्नुको लागि दिने, र 1 लाख चाहिँ यो पहिरो जाँदा आँधी बेरीले घरको छप्पर उड्छ के हुन्छ त्यस्तो अवस्थामा चाहिँ सारा पश्चिम बङ्गालको निम्ति 1 लाख त्यो चाहिँ रिजर्भ राखेको थियो।
तृणमूल कंग्रेसको श्रमिक संगठनले चिया बगान क्षेत्रमा सरकारको विरोधमा निरन्तर आन्दोलन र दलीय कार्यक्रम सञ्चालन गर्ने घोषणा गरेको छ। बुधबार राज्यसभा सदस्य र आईएनटीटीयूसी राज्य अध्यक्ष त्रिव्रत बन्दोपाध्यायले सिलगढीका रेगुलेटेड मार्केटमा दलीय कार्यक्रमको आयोजना गर्दै उक्त जानकारी दिएका छन्। बन्दोपाध्यायले उत्तरका चिया बगानहरूमा बुथ स्तरदेखि लगातार गेट मिटिङ आयोजना गर्ने र केन्द्र सरकार विरुद्ध आन्दोलन गर्ने बताएका छन्। विशेष गरी चिया बगान श्रमिकहरूको पीएफ बक्यौता राशिको कुनै जानकारी नदिएकोमा पीएफ कार्यालय घेराउ गर्ने कार्यक्रमको पनि घोषणा गरिएको छ।
আজকে তো এখানে ব্লাড ডোনেশন ক্যাম্প হচ্ছে, সারা রাজ্য জুড়ে কি এই ধরনের?
দেখুন, এই ধরনের কর্মসূচি চলতেই থাকে। আমাদের সেদিন দার্জিলিং সমতল জেলা আইএনটিটিইউসি নির্জল সভাপতি হওয়ার পর থেকে অসম্ভব অ্যাক্টিভ একটি অর্গানাইজেশন। আজকে শিলিগুড়ি রেগুলেটেড মার্কেটে এই কর্মসূচি হচ্ছে। শ্রমিকদের বিভিন্ন দাবি দাওয়া, লড়াই আন্দোলন যেমন হয়, তেমনি সামাজিক যে দায়বদ্ধতার কর্মসূচি সেগুলো নেওয়া হয়। আর আমাদের দার্জিলিং সমতল জেলায় দেখেছেন যে ধারাবাহিক লাগাতার কর্মসূচি, সে চা বাগান হোক, অসংগঠিত শ্রমিক হোক, এবং এখানে যত কর্মসূচি নির্জলের নেতৃত্বে হয়েছে খুব সাকসেসফুলি হয়েছে। এই রেগুলেটেড মার্কেটে আজকে যে রক্তদান শিবির, রক্তদান শিবিরের সঙ্গে শীতবস্ত্র উপহার প্রদান অনুষ্ঠানও এখানে হবে, নির্জল এর নেতৃত্বে এটা হচ্ছে। আমি যারা রক্ত দিচ্ছেন, যারা রক্ত গ্রহণ করছেন, উদ্যোক্তারা যারা উপস্থিত হয়েছেন, সংবাদ মাধ্যমের বন্ধুরা, সবাইকে ধন্যবাদ, অভিনন্দন জানাই। আর আমাদের দার্জিলিং সমতল জেলায় আমি যেটা বলছিলাম, আমাদের কর্মসূচি লাগাতার, এ মাসে আবার কর্মসূচি রয়েছে। চা বলয়ে লাইন মিটিংগুলো চলছে চা বাগানের বুথ ধরে। আলিপুরদুয়ার জলপাইগুড়ির 483টা বুথে গত 3 তারিখ থেকে মিটিংগুলো শুরু হয়েছে, গতকাল সেই মিটিংগুলো শেষ হয়েছে। আমরা এখানে শিলিগুড়ি দার্জিলিং সমতলের ক্ষেত্রেও একই রকমভাবে। এরপর পিএফ অফিস, কারণ পিএফ অফিসে পিএফের তথ্য পাওয়া যাচ্ছে না।
कालेबुङ जिल्ला पुलिस अन्तर्गत दुईवटा एनडीपीएस मुद्दा दर्ता भएको छ। जिल्ला पुलिसका डीएसपी भानु राईका अनुसार हिजो दिउँसो र साँझ दुई छुट्टा छुट्टै घटनामा 106 र 815 विस्पास्मो ट्याब्लेटहरू बरामद भएका छन्। दिउँसो 1:30 बजे टिस्टा पुरानो पुल नजिकै अनुज विश्वकर्माको झोला खानतलासी गर्दा 106 ट्याब्लेट फेला परेको थियो। त्यसपछि साँझ 7 बजे विशेष सूचना पाएपछि गपुर बस्तीका गणेश थापाबाट 815 ट्याब्लेट बरामद गरिएको छ। दुवै आरोपीलाई आज कालेबुङ जिल्ला अदालतमा पेश गरिएको थियो, तर अदालत बिदाको कारण वर्तमान न्यायाधीशले उनीहरूलाई न्यायिक हिरासतमा पठाएको छ। डीएसपी राईले अदालतको बिदा सकेपछि उनीहरूलाई पुलिस हिरासतमा राख्ने माग गर्दै थप अनुसन्धान गर्ने जानकारी दिएका छन्।
हिजो हामीले यो कालिम्पोङ थानामा मादक पदार्थ विषय लिएर दुईटा केस गरेको छौँ। हिजो दिउँसो 13 तारिक दिउँसो 1:30 बजीतिर हाम्रो टिस्टा सिपीका इन्चार्ज एलएसआई देनासङ शेर्पाले उहाँले एउटा खबर पाउनुभयो कि ओल्ड ब्रिज, पुरानो ब्रिज, पुरानो पुल टिस्टाको बासिन्दा अनुष विश्वकर्मा उहाँले चाहिँ ड्रग्सको निकै कारोबार गर्दैछ फिलहाल, र अहिले पनि उसकोमा अब मादक पदार्थहरू छ उसकोमा भन्ने उसमा चाहिँ हाम्रो टिस्टाको ओसीले उसको घरमा गएर पुलिसले गएर रेड गरे। पुलिसले अब त्यो हाम्रो एनडिपिएसको तहतको अनुसार सर्च भयो, सिजर भयो। त्यो सर्च सिजरमा अनुष विश्वकर्माकोबाट टोटल 106 पिस विन स्पेसमो प्रक्सी भन्ने एउटा क्याप्सुल हुन्छ, उसको घरबाट हामीले पायौँ, जब्त गऱ्यौँ।
सिलगढीको इस्टर्न बाइपासमा बारम्बार दुर्घटना र मानवीय क्षतिको विरोधमा डाबग्राम फुलबारी बीजेपीका विधायक शिखा च्याटर्जीले सडक अवरोध गरेका छन्। लगभग एक घण्टासम्म चलेको यस प्रदर्शनीमा पार्टीका अन्य कार्यकर्ताहरू पनि सहभागी भए। सोमबार साँझ इस्टर्न बाइपासमा एक 5 वर्षको बालकको मृत्यु भएको थियो, जुन दुर्घटना केही महिना अघि सोही स्थानमा भएका अन्य दुर्घटनासँग मेल खाएको छ। शिखा च्याटर्जीले प्रशासनको लापरवाहीको कारण बारम्बार दुर्घटनाहरू घटिरहेका र जनधनको क्षति भइरहेको बताए। विधायकले पूर्वी बाइपासको 5वटा स्थानमा यातायात व्यवस्थापन र सडक बत्तीको व्यवस्था भए पनि अन्य स्थानमा यस्तो व्यवस्था नहुँदा दुर्घटना भइरहेको आरोप लगाएका छन्। उनले प्रशासनलाई चाँडोभन्दा चाँडो ध्यान दिन आग्रह गर्दै यदि सुधार नगरे ठूलो आन्दोलन गर्ने चेतावनी पनि दिएका छन्।
কাল আপনারা পরশু দিনের অবস্থা দেখেছেন, একটা শিশুকে মা তার টিউশন থেকে নিয়ে যাচ্ছে, সেই অবস্থায় মানে ইয়েতে অন্য রাস্তায় গাড়ি ঢুকে তাকে ধাক্কা দিয়ে মানে শিশুটাকে শেষ করে দিল ওখানে। একের পর এক প্রত্যেক দিন এই অবস্থা হচ্ছে, প্রত্যেক দিন অ্যাক্সিডেন্ট বাইপাসে। একমাত্র এখানে লাইটের অভাব, সিগন্যালের অভাব, পুলিশ পেট্রোলিং এর অভাব, আর মদের দোকান। সবচেয়ে বড় জিনিস হচ্ছে মদের দোকান। 1 কিলোমিটারের মধ্যে 5-5টা মদের দোকান, ভাবতে পারেন? এই মদের দোকানের ভিড়ে মানুষ চলতে পারে না, মহিলারা চলতে পারে না। বারবার করে বলা হয়েছে, কোনো সুরাহা হয়নি। আমরা এর অবিলম্বে সুরাহা চাই, তার জন্য আমরা বসেছি। আমরা দাবি রাখছি সিগন্যাল দিতে হবে এখানে, এখানে পথবাতি দিতে হবে। এর আগেও পথবাতির জন্য ঝামেলা করেছিলাম আমরা, কোনো লাভ হয়নি। পথবাতি দিতে হবে, এখানে পুলিশ পেট্রোলিং করতে হবে ঠিক মতো। ভারী মোড়, এই জায়গাটা কিন্তু একটা মানে সিরিয়াস জায়গা। এই জায়গায় পুলিশ কোনো রকম ভাবে পাহারার কোনো ব্যাপার নেই। বানেশ্বর মোড়ের একই অবস্থা, কোনো পুলিশ পাহারা নেই। একটা স্কুল না, একাধিক স্কুল রয়েছে এখানে।
जीटीए सभा अध्यक्ष अन्जुल चौहानको विशेष उपस्थितिमा धजे बस्ती शाखाबाट 8 परिवार भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएका छन्। भाजपाका सुलभ शङ्करको अगुवाईमा विभिन्न पार्टीका समर्थकहरूलाई दलीय झण्डा प्रदान गरिएको थियो। सामेल हुनेमा सुलभ शङ्कर, बुद्ध खाती, महेश सुब्बा लगायत अन्य प्रमुख सदस्यहरू छन्। तिनीहरूले आगामी दिनमा पार्टीसँग दृढ समर्थन व्यक्त गरे।
म यहाँबाट सोझो एउटा च्यालेन्ज पनि गर्छु अथवा सोझो प्रकारले पनि भन्न चाहन्छु, नागरिक धजे समष्टिलाई जुन प्रकारले राजनीतिक दृष्टिकोण लिएर राजनीतिक परिपाटीमा यहाँनिर जुन प्रकारले आक्रमण गर्ने काम हुँदैछ, जति आक्रमण गर्छ हामी त्यस्तै अझै एक हुँदै अझै एक हुँदै हामी जवाब दिनेछौँ। हिजो पनि नागरिक फार्ममा त्यस्तै प्रकारले हाम्रा साथीहरू हिजो पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सम्मिलित भयो। आउने दिनमा मगरजुङ क्षेत्रबाट पनि धजे कमान क्षेत्रबाट पनि सम्मिलित हुनेछन् र यो पार्टी सबैभन्दा बलियो थियो, अझै बलियो भएर जान्छ भन्ने कुरा म यहाँबाट पुरा कन्फिडेन्टको साथ भन्छु। र अरूले जति भत्काउनु खोज्छ हामी त्योभन्दा पनि बलियो भएर अगाडि आउनेछौँ भन्ने कुरा पनि म यहाँबाट तपाईँको यो मिडियाको मार्फत भन्न चाहन्छु। र हाम्रो विरोध कसैलाई पनि छैन, हामी विरोध कसैलाई पनि गर्दैनौँ।
आज हाम्रो क्षेत्रबाट जिटिएका सभा चेयरम्यान बनिसक्नुभएका हाम्रा एकजना होनहार नेता नै भनौँ हुनुहुन्छ। त्यस्तै गरी हाम्रा यसै क्षेत्रबाट पञ्चायत प्रधान पनि हुनुहुन्छ। र मैले भनिहालेँ, अब हाम्रो धजे बस्तीको एउटा जनता हुनुको हैसियतमा हामीले यो एउटा कर्तव्य निभाएको जस्तो लाग्छ हामीलाई, किनकि उहाँहरूलाई हामीले हाम्रै क्षेत्रको गाउँलेवासी भएर साथीभाइ भएर उहाँहरूलाई यति बेला हामीले सहयोग नपुर्याई हामी बस्न सक्दैनौँ। त्यसै कारण अब
समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्राम।
सॉरी पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्य है, सुकून है।
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
Punjab state dear Lohri Makar Sankranti bumper 2025 प्रथम पुरस्कार 10 करोड ग्यारेन्टीड। ड्र 18 जनवरी। टिकट मात्र 500 रुपियाँ। प्रथम पुरस्कार 10 करोड केवल बिक्री भएका टिकटबाट। हेर्नुहोस् लाइभ ड्र। हेर्ने मात्रै होइन, किन्ने पनि। जाऊ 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 जाऊ।
Punjab State Deere Lohri Makar Sankranti bumper 2024 मा प्रथम पुरस्कार विजेता दिनेश कुमार पाण्डे र चन्ना राम। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
बस मुकेश, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, new market, Gangtok.
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, third mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.
शादी का हो या प्री वेडिंग शूट, यादों में रंग भरना है जरूर। प्रोडक्ट्स हो या कोई नया ब्रांड, चमक उठेगा सबका नाम। हर वीडियो में मिले सिने मैजिक, हर फ्रेम को बनाए एक। सिड वेब्स पर करो यकीन, हर पल को बनाए हसीन।
Somani DJ Vision and Productions, हर पल हर फ्रेम बस आपके नाम।
At Modi Public School, Siliguri, we turn inception to perfection. Admission is now open for nursery to class 4 and class 11, commerce, science, and humanities. Discover world-class academic facilities, smart classes, a robotics lab, music and dance studios, and even culinary classes by Master Chef Joseph Rosero. Explore exceptional sports amenities guided by dedicated coaches. Residential facilities? We've got separate hostels, pastoral care, and nutritious meals by expert chefs. Call 9564777747. Modi Public School, Siliguri, your gateway to a brighter future. Mahavir Electricals 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Cables, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कंपेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। Mahavir Electricals, Sevak Road, Siliguri, 9932018834।
2024 comes to an end.
But for savings, is there an end?
Uh-huh, now that is Royal Oak's trend.
Royal Oak Furniture's year-end sale up to 70% off, plus home decor gifts.
In every media, this news should trend.
Are you looking for a best boarding school in West Bengal?
We got you. Welcome to Mayur School, Siliguri.
In collaboration with Mayo College General Council, Ajmer.
Why Mayur?
12 acres of area with huge infrastructure, AC bus facility, modern and advanced education, holistic development, AC boarding house, computer lab, smart classroom, sports complex, semi-Olympic swimming pool, library and hostel facility, Rohit Sharma Cricket Academy.
Admission open for new session 2025 and 2026.
Pre-primary, nursery, LKG, UKG and class 1 to 8.
Scholarship up to 30% off on tuition fee.
विश्रामपछि समाचार पुनः विस्तारमा। मंगलबार राति सिलगढीको 39 नम्बर वार्ड हैदरपाडा क्षेत्रको श्रीमा भवन नजिक दुई पक्षबीच झडप भएको छ। झडपमा एक महिला घाइते भएको र स्थानीय पुलिस थानामा मुद्दा दर्ता गरिएको छ। घटनाका अनुसार 2022मा अभिलाष कुमार नामक परिवारले यहाँ घर बनाएपछि स्थानीयवासीहरूसँग विवाद सुरु भएको थियो। स्थानीयको आरोप थियो कि उनको घरको सेफ्टी ट्याङ्कीबाट पानी बाहिर आइरहेको थियो, जसले पुरै क्षेत्रलाई दुर्गन्धित बनाएको थियो। यस विषयमा बारम्बार जानकारी गर्दा पनि घरका मालिकले ध्यान नदिएको बताइएको छ। मङ्गलबार पुनः स्थानीयवासीले नगर परिषदका काउन्सिलरलाई जानकारी दिएर घरको मालिकसँग कुरा गर्न पुगेका थिए। त्यसै क्रममा विवाद बढ्दै गएर हाताहातमा परिणत भयो र दुवै पक्षबाट ढुङ्गा फालाफाल गरियो। यसै क्रममा एक महिला घाइते भएका छन्। घटनाबारे पुलिसले अनुसन्धान जारी राखेको छ।
ড্রেনের ভিতরে ওনারা পায়খানার ট্যাঙ্কি খুলে দিয়েছে, এই আমার বাড়ির অপোজিটে যে ভদ্রলোক আছেন তিনি। আর এই নিয়ে পাড়ার লোকেরা সবাই অবজেকশন জানিয়েছে যে আপনি কেন এটা করেছেন।
যাই হোক, এই নিয়ে একটা উত্তেজনার সৃষ্টি হয়েছিল। তো পুলিশ আসছে, দেখা যাক প্রশাসন এখন এটা কি করে। আমরা
মানে কি, মানে সেফটি ট্যাঙ্ক খুলে দিয়েছে না ট্যাঙ্কি খুলে দিয়েছে?
ট্যাঙ্কি খুলে দিয়েছে, যেটা সেফটি ট্যাঙ্কি হয় ওটা খুলে দিয়েছে। পুরা মল একদম ড্রেন দিয়ে হরিপাল মল অবধি চলে গেছে। ওখান থেকে আমাদেরকে ফোন করে বলেছে যে এখানে এরকম হচ্ছে। তো তারপরে আমরা ঘটনাটা দেখি, ওনাদের এটা নিজস্বই বাড়ি।
কাউন্সিলর তো
সকল মহিলারা, আমাদের পাড়ার সকল মহিলারা এবং দাদা সবাই ছিল, সবাই ওইখানে ওনাদেরকে বলতে গেছে কেন আপনারা এটা করতে গেছেন। তৎক্ষণাৎ ওনারা ওনার যে মিসেসটাকেও হবে উনি ইট দিয়ে ছুঁড়ে মেরে একজনের একদম ফেটে গিয়েছে, গালটা ফেটে গেছে, একজন ব্যথা পেয়েছে। তো হ্যাঁ, না, আমরা পুলিশ প্রশাসনকে ডেকেছি, পুলিশ প্রশাসন এসছে, এখন তদারকি করছে, দেখা যাক কি করা যায় এখন।
কোনো এফআইআর করেছেন? কোনো এফআইআর করা হয়েছে?
Darjeeling zoo Padmaja Naidu Himalayan zoological पार्कमा शीतकालीन मौसमको चिसोबाट मांसाहारी जन्तुहरूलाई सुरक्षा दिने काम भइरहेको छ। बाघ, भालु, चितुवा लगायत अन्य जन्तुहरूलाई इलेक्ट्रिक हिटरद्वारा तातो दिएको छ। जू अधिकारी अनुसार उच्च स्थानमा बसोबास गर्ने जन्तुहरूलाई यस शीतकालीन मौसममा तातो वातावरण आवश्यक छ। साथै पाण्डा र सेतो बाघलाई स्वास्थ्य क्वारेन्टाइनमा राखिएको छ।
हमारा जो एनिमल्स है हाई एल्टीट्यूड का ही एनिमल्स है, तो वो नेचुरल हैबिटेट में इस तरह से कोल्ड कंडीशन में ये इक्विप्ड है रहने के लिए। फिर भी जब ज़्यादा ठंडा होता है हम कभी ब्लोअर्स यूज़ करते हैं नाइट शेल्टर्स में, ताकि थोड़ा टेम्परेचर का, ठंड का उतना इफेक्ट ना रहे।
सर, कौन कौन से एनिमल को स्पेशली फोकस करके ह्यूमिडिफायर्स एंड ब्लोअर्स को दिया?
मेजरली हमारे ये कार्निवोर्स के लिए करते हैं, टाइगर्स है, लेपर्ड्स हो गया, वुल्फ है, ये सब के लिए ब्लोअर्स रहेगा, जब ज़रूरत है तो हम यूज़ करते हैं।
एंड सर, जो रॉटरडैम से जो दो नए पांडास आए थे, उनका हेल्थ कैसा है सर? और
नहीं, बहुत ही अच्छा है, अभी भी हम क्वारंटाइन में है, तो they are very fit, बहुत ही healthy and fine, fit and fine.
They are acclimatizing now?
Yeah, they are well acclimatized already.
Sir, कब ये look like when will be they out of the enclosure, sir? I mean, हाँ,
नहीं, एनक्लोजर में ही है। डिस्प्ले के लिए तो अभी हमारे पास सफिशिएंट एनिमल्स ऑलरेडी डिस्प्ले में है, तो इमीडिएटली डिस्प्ले का बात नहीं है। जब अगर इन फ्यूचर अगर हो सकता है तो हम डिस्प्ले में भी रखेंगे।
अभी कहाँ है सर ये एनिमल?
वो तोपके दारा में कंजर्वेशन ब्रीडिंग सेंटर में।
आज बलुवाबाँस स्थलमा याख्या देवानले सुख शान्ति र समृद्धिको लागि उधौली पूजा अर्चना सहित सम्मान कार्यक्रम आयोजना गरे। कार्यक्रमको अध्यक्षता केन्द्रीय समितिका सभापति बसन्त कुमार देवानले गरेका थिए। प्रमुख अतिथि एसबी देवान लगायत अन्य विशिष्ट अतिथिहरूको उपस्थितिमा कार्यक्रम सम्पन्न भएको थियो। अध्यक्ष बसन्त कुमार देवानले देवान समुदायको संस्कृति र परम्पराको संरक्षणमा जोड दिँदै जनजाति दर्जा प्राप्तिको लागि एकजुट हुने आह्वान गरे। कार्यक्रममा विभिन्न व्यक्तिहरूलाई सम्मान पनि गरियो।
तपाईँहरूको आज यहाँ सम्मान गर्ने कार्यक्रमहरू चाहिँ कस कसलाई छ?
हजुर, विशेष गरी नमस्कार, म राजीव देवान, सिङताम शाखा याखा छुम्बा देवान याखा छुम्बाको सहसचिव है। विशेष गरी आजको कार्यक्रममा यहाँ हाम्रो अगाडिबाट हाम्रो सभापति साथै हाम्रो सचिवले त तपाईँ हाम्रो कार्यक्रम विषयमा त भनिहाल्यो है। त्यसमा थप अझै हामीले कतिवटा सम्मान कार्यक्रमहरू गरेको छौँ, जस्तो कि हाम्रो छुम्बालाई पहिल्यैदेखि नै एउटा साथ दिँदै आउनुहुने हाम्रा केन्द्र समितिबाट हामीले कसैलाई एक दुईजनालाई हामीले सम्बर्धनाहरू राखेका छौँ, जस्तै एसबी देवानजी हुनुहुन्छ, जसले चाहिँ अब हाम्रो छुम्बाको सुरुवाती कालदेखि नै उहाँले हाम्रो यो छुम्बालाई सहयोग पुर्याउँदै आउनुभएको छ है। त्यसरी नै हाम्रो शाखा सिङताम शाखाद्वारा पनि हाम्रा वयोवृद्ध एकजना भीमप्रसाद देवान हुनुहुन्छ, जसले हाम्रो यो छुम्बालाई आफ्नो जीवनकालभरि नै उहाँले हाम्रो छुम्बालाई साथ दिनुभएको छ। त्यसरी नै बिर्सो देवान हुनुहुन्छ, उहाँको पनि त्यस्तो प्रकारको then छ हाम्रो छुम्बाप्रति चाहिँ।
एसटीएसएसयु संगठनले सिलगढी स्थित बीएसएनएल कार्यालयको महाप्रबन्धकलाई आफ्ना 6वटा मागसहित ज्ञापन बुझाएको छ। बुधबार भएको कार्यक्रममा संगठनका 50 भन्दा बढी कर्मचारीले भाग लिए। कर्मचारीहरूले केन्द्र सरकारले निर्धारित न्यूनतम वेतन अधिनियम अनुसार टेन्डरको माध्यमबाट आफूहरूको वेतन पुनः बहाल गर्न माग गरेका छन्। उनीहरूको भनाइ छ कि 20 वर्षदेखि बीएसएनएलमा काम गरिरहेका उनीहरूलाई अब न्यूनतम वेतन पनि मिल्दैन। केही समय पहिले उनीहरूलाई टेन्डरको माध्यमबाट वेतन दिइन्थ्यो, तर अहिले त्यो प्रक्रिया बदलिएको छ। साथै कर्मचारीहरूले अवैध रूपमा रोजगार मुक्त भएका र कामदारको संख्या घटेको आरोप पनि लगाएका छन्। उनीहरूले चेतावनी दिएका छन् कि यदि उनका मागहरू तुरन्त पूरा नगरे भविष्यमा ठूलो विरोध प्रदर्शन गर्ने तयारी छ।
দেখুন, আমরা দীর্ঘ প্রায় 20 বছর থেকে আমরা এখানে কাজ করছি। আমাদের এখানে এতদিন থেকে যে সেন্ট্রাল গভর্নমেন্টের যে রুল, মিনিমাম ওয়েজেস অ্যাক্ট, সে অ্যাক্ট অনুসারে আমাদের টেন্ডার হতো, আমরা স্যালারি পেতাম।
যদিও আমাদের লোক সংখ্যা অনেক বেশি ছিল, এ নিয়ে অনেক বিগত দিনে অনেক আন্দোলন আমরা করেছি, বিভিন্ন প্রবলেম হয়েছে বেতন নিয়ে। তারপরে এরা টেন্ডারটাকে প্রসেসটাকে চেঞ্জ করে নতুন এক টেন্ডার করেছে, SLA base tender. সেই টেন্ডারে জানি না এরা কী ক্লজ দিয়েছে, মিনিমাম ওয়েজেসটাই মানা হচ্ছে না। ভারতবর্ষের সরকার বলে দিয়েছে যে কোনো কন্ট্রাকচুয়াল লেবারের minimum wages, EPF, ESI, social security যেগুলো আছে এগুলো প্রোভাইড করতে হবে, তারপর টেন্ডার করতে হবে। এখানে এতদিন হলেও লাস্ট এক বছরে এমন কি হলো যে আমাদের মিনিমাম ওয়েজেস থেকে বঞ্চিত রাখা হচ্ছে? তার দাবিতে যাতে আমরা স্ববিচার পাই, আমাদের যে বেতন সে আগের মতন পাই, তার জন্য আমাদের আজকে এই বিক্ষোভ।
दार्जिलिङ नगरपालिकासित संयुक्त रहेर हिलदारीले होटल एसोसिएसनलाई लिएर 5 दिने जनचेतनामूलक सस्टेनेबल वेस्ट म्यानेजमेन्ट कार्यक्रम आयोजना गरेको छ। गोर्खा दुःख निवारक सम्मेलन भवनमा भएको यस कार्यक्रममा होटल र होमस्टे उद्योगका व्यक्तिहरूको सहभागिता रहेको थियो। कार्यक्रमका माध्यमबाट सफाई र सुधारका बारेमा जनचेतना फैलाउने उद्देश्य राखिएको छ। हाल 7वटा स्थानमा यस कार्यक्रमको आयोजना भइरहेको छ, जसमा घर दैलोमा पुगेर जनतालाई सफाईका बारेमा जागरुक गरिनेछ।
फर्स्ट स्टेपिंग स्टोन है एसोसिएशन के साथ उनके मेंबर भी आए हैं। आप देख रहे हो, एक अवेयरनेस किट भी डिस्ट्रीब्यूट मतलब किया गया है। होटल एसोसिएशन का जितना भी रिप्रेजेंटेटिव्स है, हम लोग बोल रहे हैं कि कैसे वेस्ट को सेग्रीगेट करना चाहिए। और काउंसिलर सर भी आए थे, वो मतलब निकल गए। एंड म्यूनिसिपैलिटी से, कंजर्वेंसी डिपार्टमेंट से भी रिप्रेजेंटेटिव आए। Basically we are trying to sensitize the hotel and also the home stays, because they are one of the, जितना भी वेस्ट जनरेट होता है because of the tourist influx, एक बड़ा वेस्ट उनके हाथ में आता है। तो हम लोग चाहते हैं उनको धीरे धीरे करके सेंसिटाइज करना और इस प्रोग्राम के थ्रू से हम लोग कैसे उनको अवेयरनेस करें, कैसे उनको जागरूक करें। ये सिर्फ एक ही प्रोग्राम नहीं, ये तो लॉन्च हो रहा है, धीरे धीरे और भी।
खरसाङ महकुमा खेलकुद सङ्घले प्रत्येक वर्ष आयोजना हुने शहीद गोल्ड कप 2025 को खेल तालिका सार्वजनिक गरेको छ। खरसाङ महकुमा खेलकुद सङ्घका सभापति मोहन योन्जन, सचिव निर्मल गुरुङ, संयोजक विजय राई र अन्य सदस्यहरूको उपस्थितिमा उक्त तालिका सार्वजनिक गरिएको हो। सचिव निर्मल गुरुङले जानकारी दिँदै भने शहीद गोल्ड कपको उद्घाटन खेल 19 जनवरीमा हुनेछ, जबकि सेमिफाइनल खेलहरू 30 र 31 जनवरीमा र फाइनल खेल 2 फरवरीमा सम्पन्न हुनेछ। यस वर्ष खरसाङको चानमारी मैदानको मर्मतका कारण खेल तालिकामा केही ढिलाइ भएको छ। यो वर्षको शहीद गोल्ड कपमा 12वटा टिमको सहभागिता हुनेछ र विजेतालाई 2 लाख रुपैयाँ र उपविजेतालाई 1 लाख रुपैयाँ सहित ट्रफी प्रदान गरिनेछ। उद्घाटन खेलमा गरवाल फाइभ फल्स कोलकाता र रायगञ्ज वेलफेयर अर्गनाइजेसन भिड्नेछन्।
पिक्चर अनभेल गर्नुको लागि र प्रतिवर्ष यो हाम्रो 11औँ शहीद गोल्ड कपसम्म चाहिँ हामीले 17 तारिक जनवरीदेखिको लिएर 30 तारिक जनवरी जो चाहिँ हाम्रो शहीद दिवस हुने गर्छ, त्यो दिन हामीले फाइनल खेलाउने गर्थ्यौँ। तर योपालि चाहिँ अलिकति असुविधा भयो हामीलाई ग्राउन्ड मेन्टेनेन्सको कारण, प्लस फेरि अब टिमलाई लिएर कन्फर्मेसन गर्नुको लागि र यसमा अलिकति ढिलो भयो। र सधैँ जस्तै पनि योपालि पनि हामीले 12औँ शहीद गोल्ड कपमा 12वटा टिमलाई लिएका छौँ है। 12वटा टिममा चाहिँ के हुन्छ भने हामीले उहाँहरूको वर्तमान पर्फर्मेन्स हेरेर उहाँहरूलाई इन्ट्री दिने गर्छौँ र खरसाङबाट दुईवटा टिम चाहिँ हामीले इन्ट्री दिने गर्छौँ, जो चाहिँ एउटा खरसाङ प्रिमियर लिग च्याम्पियन अनि इन्डिपेन्डेन्स कप च्याम्पियन। तर दुर्भाग्यवश 2024को हाम्रो जुन चाहिँ खरसाङ प्रिमियर लिग थियो, त्यो चाहिँ इलेक्सनको कारणले गर्दाखेरि चाहिँ हामीले गर्नु सकेनौँ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले त्यो टिमलाई चाहिँ हाम्रो यहाँ उठाउनु सकेनौँ। र आजको दिन चाहिँ हामीले के गर्यौँ।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारण लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।